यो भोजपुर सदरमुकामको मुख्य बजार क्षेत्रको सडक भोजपुरको मुख्य सडक समेत भएकाले यहाँबाट दैनिक सयौं सवारी साधन आवत जावत गर्दछन्। तर बजार क्षेत्रको सडक हेर्दा लाग्छ यहाँ रोपाईको तयारी भइरहेको छ। अघिल्ला वर्षहरूमा अधिक समस्या देखिने लेगुवा भोजपुर सडक खण्डको जटिलता अहिले बजार क्षेत्रमा सरेको छ। मुख्य बजार क्षेत्रको करिब 2 किलोमिटर सडक निर्माणमा नगरपालिकाले ध्यान नदिँदा यात्रुले शास्ति भोग्नु परेको सर्वसाधारण बताउँछन्। बस पार्कबाट छुटेका बसहरू 20 मिटर पुग्दा नपुग्दै हिलोमा धसिएपछि बसको सेवा लिने यात्रु शास्ति खेप्न बाध्य छन्। फसेका बसलाई तान्ने र ठेल्ने काममा स्वयं यात्रुहरू नै लागि पर्दा लाग्छ उनीहरूले कुनै सजाय काटिरहेका छन्। यस्तो अवस्था आउँदा पनि भोजपुर नगरपालिकाले काम नगरेको स्थानीयवासीको आरोप छ।
जनप्रतिनिधिहरूको एकदम कमजोरी छ क्या यो। अब अहिले हेर्नु त यतिखेर यसको अवस्था यस्तो छ, यो नगरपालिकाभित्रको एरिया हो यो। यो एकदमै काम नगरिराखेको अवस्था छ क्या। मेयरज्यूहरूले पनि अलिक यहाँ गर्न पर्यो, अरूतिर मात्र कुदिराखेर भएन। जनप्रतिनिधिहरूले एकदम कमजोर काम गरिराखेका छन्।
अब त्यो नगरपालिकादेखि उता चाहिँ अब सडक एकदमै पक्की सडक बनाउने, यता चाहिँ नहेर्ने, यता पनि हेरिदिनु पर्यो नि। यता यो पश्चिम क्षेत्र जाने गाडी नै बन्द भइरहेछ, नगरपालिकाले यो चाहिँ ध्यान नपुरा।
यो चाहिँ लेगुवा भोजपुरको बाटो चाहिँ यो नगर 2 किलोमिटर भन्दा उता चाहिँ एकदम राम्रो छ, तर यो नगर क्षेत्र वरिपरिको 2 किलोमिटर बाटो चाहिँ एकदमै यति खराब छ कि यो चाहिँ भोजपुर नगरपालिकाको चरम लापरवाहीको कारणले यस्तो भएको।
हिलामे भएको सडक क्षेत्र नगरपालिका कार्यालयबाट 50 देखि 100 मिटरको आसपासमा रहेका छन्। यही सडक भएर सरकारवाला निकाय पनि दैनिक जसो आवत जावत गर्दै आएका छन्। तर मर्मत सम्भारमा भने ध्यान नदिएको सर्वसाधारणको आरोप छ। तर नगरपालिका मेयर कैलाश कुमार आले समस्याका बावजुद भोजपुर नगरपालिकाले जिल्लामै उत्कृष्ट काम गरेको दावी गर्छन्।
पानी परिसकेपछि हिलो फ्याँक्नु, सोर्नु र नाली काट्नुभन्दा अर्को विकल्प छैन। अहिले त्यही गरिराखेको छु। अब हामीले बर्सात चाहिँ झरी, यो बर्खाको हातमा झरी रोक्न सकिँदैन रहेछ। कच्ची बाटो भनेको जुनसुकै ठाउँमा पनि होइन, 75 जिल्लामा पनि जहीँ पनि कच्ची बाटो भनेको चाहिँ बर्खायाममा त्यस्तै हुन्छ। अब त्यसको समाधानको निम्ति चाहिँ हामीले इस्टिमेटै बनाइसकेको छौँ। अर्को वर्षदेखि लगभग हामीले यस्तो अवस्था भोग्नु पर्दैन जस्तो लाग्छ।
भोजपुर सदरमुकामको मुख्य बजार क्षेत्रकै सडकको दयनीय अवस्थाबाट पीडित बनेका सर्वसाधारण भने जिल्ला बाहिरबाट आउने मानिसहरूमा पर्ने नराम्रो छविका प्रति सचेत रहन नगरपालिकालाई आग्रह गरिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि भोजपुरबाट बुद्ध लामाको रिपोर्ट।